नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यातायात व्यवस्था विभागले यतिखेर यातायात सञ्चालनका लागि सवारी साधन चलाउनका लागि अनुमति पत्र अर्थात् लाइसेन्स लिएकाहरूलाई उनीहरूको कागजको लाइसेन्सको सट्टा अब स्मार्ट लाइसेन्स दिने तयारी गरेको छ। गत चैतमै नमुना प्रकाशित गर्दै साउनबाट वितरण गर्ने भनिएको स्मार्ट लाइसेन्स मङ्सिर 20 को तारिक सर्यो, अब पुस 2। यो स्मार्ट लाइसेन्सको प्रसङ्गसँगै यातायात व्यवस्था विभागले यतिखेर नम्बर प्लेटहरू, सवारी साधनको नम्बर प्लेट पनि डिजिटल गर्ने अर्थात् त्यसलाई परिवर्तन गर्ने र त्यसै मार्फत कर तिरेको नतिरेकोदेखि लिएर सवारी साधन कहाँ पुगेको छ, चोरी चकारी लगायतका विषयलाई पनि अब आफ्नो तथ्याङ्कभित्र र आफ्नो जानकारीभित्र राख्ने जनाएको छ। के साँच्चै यातायात व्यवस्था विभाग जसका आफ्नो सवारी साधनको विषयमा विवरण खोज्न जाँदा त्यसलाई धमिराले खाइसकेको हुन्थ्यो, त्यो यातायात व्यवस्था विभाग जहाँका कागजपत्र दलालले बोकेर गइसकेका हुन्थे, त्यो यातायात व्यवस्था विभाग जसलाई नक्कली लाइसेन्स बेचेको आरोप लाग्थ्यो, ऊ अब सम्पूर्ण रूपमा उच्च प्रविधिमा जान लागेकै हो। यसभित्रका विस्तृत विवरणका लागि आज हामीले यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठलाई संवादका लागि निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले यो एकपटक तपाईँहरूले नेपालमा चाहिँ अब यो नकारात्मकबाट कुरा सुरु नगर्न पाए पनि हुन्थ्यो होइन, तथापि चर्चाका लागि चर्चा गर्ने, कुरा धेरै र काम थोरै गर्ने प्रचलन चाहिँ हामी कहाँ व्याप्त छ विसङ्गति विकृतिका रूपमा।
हजुर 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 छ। हजुर
तपाईँहरूले पनि कुरा ठुल्ठुलै गर्नुभएको छ, स्मार्ट लाइसेन्सको इम्बस्ट नम्बर प्लेटको, स्मार्ट लाइसेन्सको म्याद सरेको सरै छ, के गरिरहनु भएको छ?
हजुर। यो हामीले कुरा ठुलो गरे होइन, हामीले काम ठुलो गर्दैछौँ। स्मार्ट लाइसेन्सको म्याद सरेको पनि होइन। जुन 20 गते हामीले भनेको थियौँ त्यो 20 गते हाम्रो प्रोसेस सुरु भइसकेको छ। 20 गते हामीले चाहिँ एप्लिकेसन लियौँ, खास गरी चाहिँ दुई पाङ्ग्रे स्कुटीहरूको चाहिँ एप्लिकेसन 20 गते लियौँ र 21 गते त्यसको चाहिँ लिखित परीक्षा लियौँ र चाहिँ 22 गते हामीले चाहिँ त्यसको ट्रायल परीक्षा लिएका छौँ र त्यसको चाहिँ अब प्रिन्ट गरेर दिनलाई चाहिँ अब हामीले 2 गते जुन अघि तपाईँले भन्नुभयो राजेन्द्रजी, 2 गते हामी दिन गइरहेका छौँ। त्यस कारणले चाहिँ हामीले
तर तपाईँले जे भने नि मिति सरेकै हो, किनभने तयारी त तथापि तपाईँ अहिले गरिरहनु भएको छ, म तपाईँलाई त्यति धेरै दोष दिन चाहन्न, तर जुन विभागको तपाईँ नेतृत्व गर्नुहुन्छ त्यसले चाहिँ साउनलाई पहिला टार्गेट बनाएको थियो।
हजुर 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 हजुर। म त आएको भदौमा हो है, अब ठिकै छ, म आएपछि त धेरै सुरु अगाडि बढेको छ। जस्तै अब तपाईँले अघि पनि भनिसक्नुभयो कि हाम्रो इम्बोस नम्बरको पनि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान भइसकेको छ भने चाहिँ अब यो स्मार्ट कार्ड चाहिँ जारी नै भइसकेको अवस्था हो। र यो चाहिँ मैले चाहिँ यहाँ ल्याएको पनि छु, मेरो चाहिँ एउटा जारी भएको र हामी चाहिँ दुई पाङ्ग्रे यो यस्तो प्रकारको हुन्छ।
यो कस्तो हुँदो रहेछ देखाइदिउँ एकचोटि। यो
यसमा चाहिँ आँखाले देखिन सक्ने केही चाहिँ विवरणहरू यहाँ छन् र आँखाले देखिन नसक्ने कुरो चाहिँ यो चिप्सभित्र हुन्छ। यो चाहिँ यो रिड गर्ने मेसिन हुन्छ, जुन मेसिन हामी चाहिँ प्रहरीहरूलाई दिन्छौँ, ट्राफिक प्रहरीहरूलाई। उहाँहरूले चाहिँ कुनै लाइसेन्समा शङ्का लाग्ने बित्तिकै त्यो मेसिनले यसमा टच गर्ने बित्तिकै त्यसमा चाहिँ सम्पूर्ण विवरणहरू त्यसमा आउँछ कि त्यसको चाहिँ त्यो जुन चालकको चाहिँ फिङ्गर प्रिन्टदेखि लिएर फोटो र चाहिँ रिन्यू गरे नगरे, उसले कुनै चाहिँ ट्राफिक सम्बन्धी कुनै चाहिँ क्राइम गरेको नगरेको सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ डिस्प्ले हुन्छ।
भने पछाडि पहिलो कुरो त यो कार्ड उच्च प्रविधिको हुने एउटा पाटो रह्यो।
हजुर
कागजको लाइसेन्स जो हुन्थ्यो त्यसको चाहिँ समस्या के थियो भने एउटा त्यो केही गरी लुगा धुँदा भिज्यो भने अर्थात् च्यातिन पनि सक्ने भयो, पुरानो हुँदाखेरिमा त्यो अब भन्छन् नि के कामै नलाग्ने थोत्रो भन्ने, अक्षर पनि नचिनिने होइन, त्यो हालतमा जाने, नम्बर मेटिने, त्यो खालको रोगबाट चाहिँ यो मुक्त हुने भयो।
हजुर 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 रद्दी। हजुर हजुर हजुर। यो त मुक्त हुन्छ। यो चाहिँ के छ भन्दाखेरि आगोले पनि सिटमिटी पोल्दैन यसलाई, त्यस्तो खालको हो।
सितिमिति पोल्दैन भने चाहिँ के, छेउतिर लगे नपोल्ने, बिचा लएपछि पोल्ने हो।
आगोले यति होइन, आगोले एकचोटि हाल्दैमा पोल्दैन, अब दिनभरि राख्यो भने त पोल्ला होइन, त्यो तत्काल हाल्दैमा भनौँ न 5-7 मिनटमा त्यो पोलिँदैन। त्यो एउटा भयो। यसको चाहिँ अवधि पनि 10 वर्षको हुन्छ। यो चाहिँ हाइली चाहिँ आइसिटी बेस्ड हो यो, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै
यसमा जस्तै कागजकै लाइसेन्समा पनि विगतमा जो हामी चलाउँदै आएका थियौँ अहिले पनि चलाउँदै आएका छौँ, यो कागजी लाइसेन्समा व्यक्तिको रक्त समूह पनि हुन्थ्यो, जन्ममिति पनि हुन्थ्यो, नागरिकता नम्बर पनि हुन्थ्यो, उसको ठेगाना पनि हुन्थ्यो, यी सबै विवरण त हुन्थे नै होइन।
हजुर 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 हजुर।
यसमा पनि सम्भवतः ती सबै विवरण त हुने नै भए, त्यो बाहेक के के हुन्छ?
त्यसभन्दा एडभान्समा के हुन्छ भने त्योभन्दा बाहेक चाहिँ यसमा मेन कुरा चाहिँ हाम्रो फिङ्गर प्रिन्ट हुन्छ, बायोमेट्रिक हुन्छ। यो बायोमेट्रिक भनेको चाहिँ भनौँ यो संसारमा भएको चाहिँ करिब करिब 6 अर्बभन्दा बढी मान्छेको कसैको पनि मिल्दैन, जुम्ल्याएको पनि मिल्दैन। त्यसले गर्दा सबभन्दा चाहिँ बलियो प्रमाण भनेको त्यो हुन्छ। त्यसको त्यो व्यक्तिको फोटो हुन्छ, सवारी चालकको फोटो हुन्छ, त्यस्तै अन्य विवरण जे जे आवश्यक पर्छ त्यो सबै चाहिँ यसमा राख्न सकिन्छ।
जस्तै यसले नक्कली लाइसेन्स र चोरी अर्काको लाइसेन्सलाई आफ्नो बनाएर प्रयोग गर्ने जुन गिरोह हुन्थ्यो तिनीहरू चाहिँ
हजुर हजुर, त्यो त टोटल्ली चाहिँ समाप्त हुन्छ। किन भन्दाखेरि अब हाम्रो यो फुल्ली चाहिँ इम्प्लिमेन्ट भइसकेपछि हाम्रो चाहिँ अब सवारी चालक प्रमाणपत्र लिन चाहने चाहिँ सेवाग्राहीले घरैबाट चाहिँ अनलाइन एप्लाई गर्न सक्छन् भने चाहिँ हाम्रो यातायात व्यवस्था कार्यालयमा यो फिङ्गर प्रिन्ट दिनको लागि, फोटो खिच्नको लागि र डिजिटल सिग्नेचर गर्नको लागि आफै उपस्थित हुनुपर्छ। आफै त्यहाँ उपस्थित हुने भावनाले थर्ड पार्टीलाई हजुर हजुर हजुर
भनेको त्यता त्यहाँको बाहिरतिर भेटिने, आफूलाई लेखनदास भन्ने, आफूलाई कति त त्यहीँको कर्मचारी भन्ने, अर्थात् यसो मध्यस्थता गरिदिने भन्ने मान्छेहरू तपाईँको कार्यालय अगाडि घुमिरहेका हुन्छन्, तिनीहरूले गरिदिएर मिल्दैन?
हजुर हजुर हजुर, अब त्यो टोटल्ली हट्छ, अब बिचौलिया टोटल्ली हट्छ। हजुर नै आफै त्यो टेबलमा गएर चाहिँ आफैले साइन गर्नुपर्ने, आफैले फिङ्गरप्रिन्ट थिच्नुपर्ने र आफैले चाहिँ फोटो खिचाउनु पर्ने भएपछि ल तँ गएर मेरो फोटो खिच्दे, मेरो फिङ्गरप्रिन्ट they भनेर चाहिँ कसैले भन्नु पनि मिल्दैन, भन्दा पनि भन्दैन। त्यस्तो नभनिसकेपछि हजुर
यातायात व्यवस्था कार्यालयभित्रका कमाउ धन्दा गर्ने विगतमा पनि कति त पक्राउनै परे, कतिका नाममा मुद्दा छ, तिनीहरूलाई त घाटा हुने भयो।
हजुर हजुर हजुर, अब घाटा हुन्छ। अब उहाँहरूले चाहिँ अन्य चाहिँ रोजगारीको विकल्प खोज्नुपर्छ।
तर आरोप यस्तो पनि थियो, नक्कली लाइसेन्स बेच्नेदेखि लिएर लाइसेन्समा गडबडी गर्ने काम चाहिँ कार्यालयभित्रैबाट तपाईँका मातहतका या कति त तपाईँकै तहका कर्मचारीहरूबाटै हुन्छ भन्ने पनि विगतमा आरोप थियो।
हजुर हजुर हजुर, होइन हाम्रो तहबाट त पक्कै हुँदैन राजनजी, होइन हाम्रो त्यहाँ महादेशको तह हो, त्यो हुँदै हुँदैन र कार्यालय प्रमुखको तहबाट नै हुँदैन भन्छु मैले। कुनै कुनै सानोतिनो कर्मचारीले केही छिटफुटले गरे होलान्, सबै कर्मचारी सबै के दुधले धोएको अथवा चाहिँ जोगी छ भने त म भन्दिनँ, तर अब यो चाहिँ आइसकेपछि चाहिँ कुनै पनि कर्मचारीले तलमाथि गर्न पाउँदैन, पाउँदै पाउँदैन। जबकि सेवाग्राही नै त्यहाँ प्रत्यक्ष उपस्थित हुन्छ र त्यो कुनै अर्को थर्ड पार्टीलाई ल मेरो लाइसेन्स बनाएर ल्याइदिए भन्ने अवस्था हुँदैन भने त्यहाँ चलखेल गर्ने कुरै हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ जुन हाम्रो चाहिँ बिचौलिया साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ चलखेल गर्ने काम टोटल्ली नै बन्द हुन्छ।
तर एउटा समस्या त कायमै रहने भयो, किनभने यो कार्डको प्रतिलिपि त हुँदैन, कार्ड त एउटा मात्रै हुन्छ।
हजुर हजुर हजुर
केही कारणले यो कार्ड हरायो भने होइन, हराउन त सक्छ नि।
हजुर
जस्तै पेपर कार्ड लिँदाखेरिमा मानिसले के गर्थ्यो भने कतिपय अवस्थामा हुन त कति ठाउँमा ट्राफिक प्रहरीले बुझ्नुहुन्थ्यो, कति ठाउँमा मान्नुहुन्न थियो, फोटोकपी पनि लिएर हिँड्ने प्रचलन पनि हुन्थ्यो होइन।
हजुर हजुर हजुर
र जहाँ चेकमा परिन्छ या आशंका हुन्छ त्यस पछाडि सक्कली लाइसेन्स ल्याएर देखाए पछाडि मात्रै ट्राफिक मित्रहरूले छोड्ने पनि हुन्थ्यो।
हजुर,
अब यसको त त्यो सम्भावना रहने भएन।
होइन हाम्रो चाहिँ सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुनहरूमा यो चाहिँ प्रतिलिपि लिएर हिँड्ने भन्ने चाहिँ कुनै व्यवस्था छैन। अब चाहिँ हाम्रो सेवाग्राहीहरूले त्यो चाहिँ आफ्नो सुविधाको लागि लिएर हिँड्ने हो, तर जुन डकुमेन्ट लिएर हिँड्नुपर्छ त्यो ओरिजिनल लिएर हिँड्नुपर्छ। जस्तै यो पनि ओरिजिनल लिएर हिँड्नुपर्छ भने सवारी धनी प्रमाणपत्र पनि ओरिजिनल बोकेर हिँड्ने हो, प्रतिलिपि लिएर हिँड्ने छुट कसैलाई पनि छैन। त्यो चाहिँ उहाँहरूले आफ्नो सुविधाको लागि चाहिँ बोक्नु भएको हो। एउटा त यो कार्डको चाहिँ अलिकता त्यो जुन चाहिँ पेपरको कार्ड थियो अलि त्यही तपाईँले अघि भने जस्तो च्यातिने मासिने त्यस्तो डर पनि भएको। अर्को चाहिँ हाम्रो सवारी धनी प्रमाणपत्र पनि बुकमा हुँदाखेरि पकेटमा नि नअट्ने त्यस्तो प्रकारले पनि उहाँले त्यो नबोकिकन सानो साइजमा त्यसलाई चाहिँ बनाएर लिएर हिँड्ने चाहिँ उहाँहरूको सुविधाको लागि हो। तर हाम्रो कुनै पनि कानुनले त्यसरी चाहिँ प्रतिलिपि लिएर हिँडेर चाहिँ हुन्छ भनेर चाहिँ भनेको छैन, ओरिजिनल बोकेर हिँड्नुपर्छ।
तपाईँहरूले म्याद पनि थपिदिनु हुने भयो होइन? जस्तै अहिलेसम्मका लाइसेन्सहरू चाहिँ 5-5 वर्षमा नवीकरण गर्नु पर्थ्यो, रिन्यू गर्नु पर्थ्यो, अब चाहिँ 10 वर्षसम्म रिन्यू गर्न परेन।
हजुर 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 हजुर, अब यसको चाहिँ अवधि 10 वर्ष हुन्छ। 10 वर्ष अहिले चाहिँ हाम्रो विद्यमान कानुनको चाहिँ दफा चाहिँ संशोधन नभए हुनाले अहिले तत्काल चाहिँ 5 वर्षको दिइन्छ।
भनेको अहिले वितरण गरिएका अर्थात् अहिले जसले लिनुहुन्छ, तपाईँले स्कुटरकाहरूको त हामीले लिखित परीक्षा पनि लिइसक्यौँ जो भन्नुभएको छ, उहाँहरूले लिएको कार्डको चाहिँ 5 वर्ष हुन्छ।
अहिले चाहिँ 5 वर्ष हुन्छ। हजुर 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 हजुर, 5 वर्ष हुन्छ। इभन यसको चाहिँ समयावधि भनेको 10 वर्ष हो, यसको चाहिँ मिति भनेको 10 वर्ष हो। तर हाम्रो चाहिँ ऐनको दफा संशोधन नभए हुनाले त्यो दफा संशोधनको लागि पनि हामीले चाहिँ पेस गरिरहेका छौँ मन्त्रालयमा। मन्त्रालय मार्फत चाहिँ हाम्रो यो हाउसमै जानुपर्छ, त्यसले गर्दा अलिकति टाइम लाग्ला। त्यो टाइमसम्मलाई हामी यो 5 वर्ष भनेर दिन्छौँ, पछि त्यसलाई फेरि चेन्ज गर्न सकिन्छ र चाहिँ त्यो हाम्रो चाहिँ ऐनको दफा संशोधन भएर चाहिँ यसको अवधि 10 वर्ष हुनेछ भनेर लेखिएपछि अब हामी यस 10 वर्ष दिन्छौँ।
भनेपछि त एउटा चाहिँ नेपालका नीति निर्माताहरू जसले केही गर्न त खोज्छन् तर उनीहरूको दूरदृष्टि रहन्छ भन्ने कुरा चाहिँ यसले नै पुष्टि गर्छ।
हजुर हजुर हजुर
2068 सालमा ऐन संशोधन गर्दाखेरिमा अब सबै प्राविधिक रूपबाट उच्च प्रविधि प्रयोग गर्ने, अर्थात् यो इम्बस्ट नम्बर प्लेट बनाउनेदेखि लगायतका कुरालाई अब नामै नलेखे पनि त्यति बेलाको ऐन संशोधनमा उल्लेख गरिएको थियो।
हजुर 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 हजुर
तर तपाईँले भने जस्तै अब स्मार्ट लाइसेन्स दिइसकेपछि त्यो 5 वर्ष होइन 10 वर्ष बनाउने अर्थात् त्यसको म्याद थप्ने कुरा चाहिँ त्यति बेला लेखिएन।
हजुर हजुर, त्यति बेला लेखिएन। त्यति बेला के थियो भन्दाखेरि अब यो बनाउने त भनिएको थियो, तर प्रचलनमा त हाम्रो चाहिँ पेपरकै थियो नि। त्यति बेला पेपरलाई पनि त अब कानुन प्रावधान त राखिदिनु पऱ्यो भन्ने होला त्यो बेलाको होइन।
त्यसले गर्दाखेरि अब यो अगाडि नआइसकेसम्मको लागि त अहिले पनि पेपर त चलिरहेछ। त्यो पेपरको त
समय 5लाई 10 बनाउनुको अर्थ चाहिँ के? लाइसेन्सको मूल्य बढाउन खोज्नु भएको कि के?
मूल्य पनि अलिकता त बढ्ला, किनभने साबीको चाहिँ जुन मूल्य छ त्यसमा अहिलेसम्म वृद्धि भएको छैन। हाम्रो यो लाइसेन्स दिन थालेको हामीले 60 सालदेखि हो यातायात व्यवस्था कार्यालयले। अब पहिला त्योभन्दा पहिला प्रहरीले दिन्थ्यो। 60 सालदेखिकै कुनै पनि चाहिँ शुल्क र चाहिँ राजस्वमा त्यो यो यसमा वृद्धि भएको छैन। त्यसले गर्दा अलिकति वृद्धि हुन पनि पर्छ, किन भन्दाखेरि अब जस्तै अब हाम्रो चाहिँ यो लाइसेन्सको चाहिँ हराएमा प्रतिलिपि लिन पाइन्छ। प्रतिलिपि लिँदाखेरि जम्मा 100 रुपियाँ छ प्रतिलिपि दस्तुर। अब यो खर्च यसको थुप्रै हुन्छ।
त्यो कागजको लाइसेन्सलाई 100 रुपियाँ पर्थ्यो हैन?
हजुर हजुर हजुर
त्यो कागजको लाइसेन्सको प्रतिलिपि बनाउन त 100 रुपियाँ त खर्चै हुँदैन।
हजुर
कार्ड तपाईँहरूसँग छापेर राखेको हुन्छ, तपाईँहरूले त्यसलाई प्रिन्ट गरेर दिने हो।
हजुर हजुर।
अनि यो कार्ड पनि अहिले 700 रुपियाँ जो तपाईँहरूले लिइरहनु भएको छ, हुन त मद्रासतिरबाट तपाईँहरूले गरे जस्तो लाग्छ होइन?
अनि यस्तो हो। हजुर हजुर हजुर। एडिबीको सहयोगमा, मद्रास त ठेकदार हो, सहयोग चाहिँ हाम्रो एडिबीले गरेको छ।
ठेकदारलाई कति दिनुभयो, अब ठेकदारसम्म जाँदा कति उचो निचो भयो, त्यो एउटा पाटो भयो।
हजुर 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 हजुर।
अन्यथा 700 भन्दा बढी पर्छ र यो कार्डलाई खर्च?
अब यस्तो हो, यो राज्यबाट जनताले केही चाहिँ सेवा सुविधा लिँदाखेरि राज्यले पनि कर अथवा चाहिँ शुल्क तिर्नुपर्ने हुन्छ। त्यो हिसाबले राज्यले त्यो निर्णय गर्छ। यसको एक्चुअल कति पर्छ, जनताबाट कति लिने भनेको राज्यले निर्णय गर्ने कुरा हो। त्यसले गर्दाखेरि अब यसको यति नै पर्छ।
तपाईँले भन्न मिल्छ जुन ठेकदारले ढिलो गरिदिएका कारणले तपाईँहरूको कार्ड वितरणको कामै ढिलो भयो, तपाईँले कुरा लुकाए पनि मद्रासमा हुन त न्यु देखाइयो।
हजुर
पहिला तपाईँहरूले नेपालको भूकम्पलाई न्यु देखाउनु भयो, पछाडि मद्रासको बाढीलाई तपाईँहरूले न्यु देखाउनु भयो, तर ठेकदारले ढिलो गरिदिएका कारणले तपाईँहरूले कार्ड समयमा दिन नसकेका हो।
हजुर हजुर। अनि यो प्राकृतिक प्रकोपहरू पर्दाखेरि अलिकता चाहिँ त्यसले असर त पर्छ नै काम कारबाहीमा। जस्तै नेपालमा पनि यो 12 गते जुन चाहिँ भूकम्प गयो, त्यसले गर्दाखेरि धेरै काम कारबाहीहरू चाहिँ अलिकता पछाडि परेकै छन्। त्यहीमाथि अहिलेको चाहिँ क्राइसिसले गर्दा पनि धेरै कुराहरू पछाडि परेको छ। त्यसै प्राकृतिक प्रकोप पऱ्यो भने यो सामान्य रूपमा चाहिँ भइरहेको काम कारबाहीले केही नै ह्याम्पर त गर्ने नै हुन्छ। जस्तै अब तपाईँले अस्ति हजुर
सरकारले कति पैसा नाफा खाने भयो त ठेकदारलाई छाप्न परेको कस्टभन्दा? जस्तै म्याथमेटिक्समा कस्ट प्राइस, त्यस पछाडि सेलिङ प्राइस, प्रफिट, बोनस भन्छन् नि,
अनि यस्तो हजुर हजुर। अनि अब के छ भन्दा यसको चाहिँ एक्चुअल चाहिँ लागत अनुमान भनेको 23 लाख डलर हो। तर त्यो ठेकदारले चाहिँ करिब करिब 15 लाख डलरमा मात्र चाहिँ यो चाहिँ काम पाएको हो। त्यसले गर्दाखेरि ठेकदारले चाहिँ अलिक तलै हालेको छ, इस्टिमेटभन्दा तलै हालेको हो त्यसमा चाहिँ होइन। त्यसले गर्दाखेरि त्यति ठेकदारले त्यति नाफा खाए चाहिँ भन्न मिल्दैन होला होइन।
भने सरकारले नै धेरै नाफा खाने भयो।
सरकारको नाफा घाटा भन्ने कुरा हुँदैन। सरकारले के हुन्छ भने सेवाग्राहीलाई अथवा जनतालाई दिएको चाहिँ सेवा बाबत सरकारको राजस्वमा चाहिँ त्यो पैसा जम्मा हुने हो क्या। त्यो चाहिँ आखिरमा चाहिँ जनताकै चाहिँ सेवा सुविधाको लागि खर्च हुन्छ त्यो पैसा।
त्यस्तो भइदिए त हुन्थ्यो, तर यहाँ त सरकारी उच्च पदस्थ पदाधिकारीहरूकै सेवा सुविधा, उनीहरू रिटायर्ड भएपछि पनि उनीहरूलाई सेवा सुविधा, त्यसमा जनताको कर चाहिँ बढी खर्च हुँदा अलिक चित्त दुख्दो हुन्छ।
हजुर हजुर। त्यो कुरा त अब व्यवस्थापिकाले अथवा माथिल्लो निकायले सोध्ने कुरा हो होइन। हाम्रो लेभलबाट त्यस्तो निर्णय हुँदैन। अहिले पनि तपाईँले भने जस्तै कुराहरू भिआइपीहरूलाई चाहिँ अलिकता सुविधा दिनु भन्ने कुरा आएको छ, तर त्यो दिनु हुँदैन भनेर रिट पनि परिरहेको छ। अब के हुन्छ त्यो निर्णय पछि होला होइन।
हजुर, जस्तै तपाईँहरूले यो स्मार्ट लाइसेन्स चाहिँ सुरुमा 1,60,000 थान तपाईँहरू जो वितरण गर्दै हुनुहुन्छ,
हजुर। सुरुमा चाहिँ हाम्रो मद्रास सेक्युरिटी प्रेसले चाहिँ त्यति 1,60,000 चाहिँ प्रिन्ट गरेर दिने हो। त्यसपछि अब हाम्रो यसपालि चाहिँ बजेटमा पनि छ 4 लाख थान किन्ने भन्ने, त्यो किनिसकेपछि त्यो पनि यसपालि कार्ड प्रिन्ट हुन्छ क्रमशः। र आगामी वर्ष चाहिँ
नेपालमै यो सेक्युरिटी प्रेस स्थापना गरेर नेपालबाटै यो कार्ड छपाई गर्न केले रोक्छ, कतिसम्म सम्भावना छ?
हजुर। होइन, अब त सेक्युरिटी प्रेस त हामी कहाँ नै हुन्छ, पहिला हामी कहाँ थिएन। अब मद्रासले चाहिँ अब उपलब्ध गराएको छ, त्यसमा नपुग चाहिँ प्रिन्टिङ मेसिनहरू हामी किन्छौँ, किनिसकेपछि यो चाहिँ हामी कहाँ नै प्रिन्ट हुन्छ। अब बाहिर गर्नु पर्दैन।
ट्राफिकहरूले जो तपाईँले भन्नुभएको छ एउटा कार्ड रिडर उनीहरूसँग हुन्छ, त्यो कार्ड रिडरले उनीहरूलाई शङ्का लायो भने यो लाइसेन्स उनीहरूले चाहिँ जाँच्छन्।
हजुर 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 हजुर
तर विगतमा एउटा देखिया थियो, तपाईँलाई कति थाहा छ, ट्राफिक मित्रहरू मापसे चेक गर्न बस्नुहुन्थ्यो, उहाँहरूसँग चेक गर्ने सुरु सुरुमा मेसिन पनि थियो, तर ती मेसिनहरू बिस्तारै बिग्रिँदै गए, यस्तोसम्म दुर्दशा देखियो।
हजुर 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 हजुर
खै तपाईँले मापसे गर्नुभएको छ, एकचोटि हा गर्नुहोस् त भनेर उहाँहरूले त्यो सवारी चालकको मुखै छेउमा मुख लानुपर्ने, नाक लैजानुपर्ने, यो दुर्दशा थियो।
हजुर हजुर।
यो स्वास्थ्यका हिसाबले एकदमै खतरा र प्रयोग गरिएको प्रविधि त 15औं शताब्दीतिरको।
खतरा। हजुर। त्यो त अब ब्रेथलाइजर हो, त्यो चाहिँ मापसे चेक गर्ने। अब राम्रो क्वालिटीको किन्नु भएन होला भन्छु म होइन। त्यो चाहिँ अब ट्राफिकहरूले किनेको हो।
यो हालत चाहिँ यस्तो बन्छ कि बन्दैन? यो कार्ड रिडरको हालत चाहिँ तपाईँहरूले कार्ड रिडर रेडी गर्नुभएको छ?
यो आज यस्तो बन्दैन, हाम्रो यतापट्टि बन्दैन, त्यस्तो हालत बन्दैन। कार्ड रिडर रेडी छ, रेडी छ, त्यो आइसकेको छ। अब हामी चाहिँ ट्राफिक प्रहरी साथीहरूलाई पनि ओरिएन्टेसन दिन्छौँ, यस्तो प्रकारको चाहिँ लाइसेन्स आउँदैछ, यसमा यसरी रिड गर्ने भन्ने कुराहरू हामी चाहिँ यही हप्तामा।
भने अहिलेसम्म दिनुभएको छैन। कार्ड चाहिँ तपाईँ बोकेर हिँड्नु भएको छ, तपाईँको कार्ड रिड गर्नु पर्यो।
हजुर हजुर हजुर
चन्द्रमान श्रेष्ठले बोकेको चाहिँ लाइसेन्स चाहिँ नक्कली हो कि भन्ने ट्राफिकलाई लाग्यो भने कसरी चेक गर्ने अहिले भन्नुहोस् त?
हजुर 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 यही हप्ताभित्र हामी दिँदैछौँ भने आज कति कति भयो, 29 गते भयो, हामी त्यो दुई
यो हप्ताको 4 दिन त तपाईँले त जे गर्ने नि पाउनुभयो नि त्यसरी त। त्यो वितरण गर्नु अगाडि कार्ड रिडर दिनुपर्ने होइन र?
होइन, यस्तो छ, मेरो त ड्राइभरले हाँक्छ गाडी, म त यो चाहिँ नमुना मात्रै हो होइन, ड्राइभर छ त्यहाँ, मेरो चाहिँ चेक गर्नु आवश्यक छैन, यो त नमुना हो नि त, स्याम्पल हो, त्यसले गर्दाखेरि यो चाहिँ गरे हो।
हजुर
अब हामी 2 गतेभन्दा अगाडि जब चाहिँ हामी चाहिँ इस्यु गर्छौँ यो लाइसेन्स, त्योभन्दा अगाडि नै ट्राफिक प्रहरीलाई हामी चाहिँ ओरिएन्टेसन दिन्छौँ।
हजुर।
हजुर,
अर्को चाहिँ तपाईँहरूले गरेको अर्को तयारीको पाटो छ, त्यो भनेको इम्बस्ड नम्बर प्लेट।
नम्बर प्लेट, हजुर हजुर,
देख्दा हामीले विभिन्न अन्य देशहरूका सवारी साधनहरू हेऱ्यौँ भने त्यो नम्बर प्लेट देख्छौँ जो हामी कहाँ छैन, होइन?
देख्छु, हजुर हजुर हजुर
यो एकचोटि तपाईँ सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस्, इम्बस्ड नम्बर प्लेट के हो?
हजुर। यो इम्बोस नम्बर प्लेट भनेको चाहिँ यो अहिलेको नम्बर प्लेटभन्दा धेरै चाहिँ गुणस्तरयुक्त चाहिँ नम्बर प्लेट हो। यो नम्बर प्लेटमा चाहिँ अहिले जस्तो हातले लेखेर चाहिँ अङ्क र अक्षर राखिँदैन, यसमा चाहिँ मेसिनले नै
नम्बर प्लेट लेख्नेहरूको जागिर पेसा त खाइदिनु हुने भयो तपाईँले।
नम्बर प्लेट। अब त्यो त वैकल्पिक चाहिँ पेसाहरू रोज्नुपर्ने हुन्छ। कहिलेकाहीँ नयाँ चाहिँ प्रविधि आउँदाखेरि, नयाँ चाहिँ कुराहरू आउँदाखेरि पुरानो चाहिँ पेसा गर्नेहरू अलिक विस्थापित हुन्छन्। जस्तै उदाहरणको लागि चाहिँ अब पहाडमा अथवा हिमाल हिमालमा बाटो गयो भने त्यहाँ चाहिँ भारी बोक्ने भरियाको चाहिँ पेसा चाहिँ विस्थापित हुन्छ। यस्तो चाहिँ अलिकता हुन्छ। नयाँ नयाँ टेक्नोलोजी ल्याउँदाखेरि पुरानो चाहिँ पेसा अँगाल्नेहरूले केही चाहिँ विकल्प चाहिँ रोज्नुपर्ने चाहिँ हुन्छ। तर त्यसको चाहिँ ती पेसा गर्नेको जति चाहिँ रोजगारी यसबाट गुम्छ, त्योभन्दा धेरै गुणामा चाहिँ यसबाट चाहिँ फाइदाहरू चाहिँ प्राप्त हुन्छ।
के हुन्छ त्यसमा चाहिँ?
अब म भन्दै थिएँ, अब चाहिँ यो चाहिँ धातुको चाहिँ प्लेटलाई एउटा चाहिँ प्रेस गर्ने मेसिन हुन्छ। प्रेस गर्ने मेसिनले प्रेस गरेर, हट स्ट्याम्पिङ मेसिन भन्छ त्यसलाई, प्रेस गरेर त्यो चाहिँ त्यसको चाहिँ अङ्क र अक्षर उठाइन्छ, त्यहाँ उठाउने काम हुन्छ, माथि भुक्क उठ्या हुन्छ। त्यो
त्यो प्लेट चाहिँ केले बनेको हुन्छ?
प्लेट चाहिँ धातुले नै बनेको हुन्छ त्यो, हजुर धातुले बनेको हुन्छ।
धातुले बनेको हुन्छ।
त्यो बाहिरबाट चाहिँ इम्पोर्ट गरिन्छ, गरिसकेपछि त्यो रेडिमेड प्लेट ल्याएर नम्बर चाहिँ प्रेस गर्ने काम मात्रै यहाँ हुन्छ। त्यो प्रेस गरिसकेपछि त्यो नम्बर उठेको हुन्छ, जति नम्बर त्यहाँ लेख्नु पर्यो त्यति त्यहाँ उठेको हुन्छ। उठेपछि प्रष्ट रूपमा बाहिर आँखाले पनि त्यो उठेको देख्न सकिन्छ र त्यसलाई चाहिँ डुप्लिकेट गर्न सक्दैन, अब कसैले पनि सक्दैन, किनभने यो चाहिँ प्रेस गर्ने मेसिनै हाइली सोफिस्टिकेटेड हुन्छ, ठुलो लगानी लागेको मेसिन हुन्छ भने यो चाहिँ अहिले जस्तो नम्बर प्लेट यो उसले लेख्ने यता लेख्ने चाहिँ हुँदैन।
भनेको यो नम्बर प्लेट राख्नका लागि चाहिँ अब यातायात व्यवस्था विभाग, यातायात व्यवस्था विभागले तोकेका कार्यालय त्यहाँ मात्रै हुने भयो यो अब, होइन?
हजुर हजुर, त्यहाँ मात्रै हुन्छ। हजुर हजुर हजुर,
अब तपाईँ बजारमा गएर मेरो गाडीको नम्बर यति हो, मेरो मोटरसाइकल या स्कुटरको नम्बर यति हो भनेर लेख्न सकिएन।
लेखिदियो भनेर भन्न पाइँदैन, अब सकिएन।
यो नम्बर प्लेट चाहिँ 2 पाङ्ग्रेदेखि 12 पाङ्ग्रे या 18 पाङ्ग्रे सबैमा लागु हुन्छ या के?
सबैमा 2 पाङ्ग्रेदेखि हेभीसम्म सबैमा लागु हुन्छ यो टोटल्ली।
यसको पनि तिथिमिति चाहिँ यही स्मार्ट लाइसेन्सको जस्तै सरेको सरे गर्छ कि कहिलेबाट गर्नुहुन्छ?
यो अहिले चाहिँ हामीले ग्लोबल टेन्डर गरेका छौँ। यो चाहिँ हाम्रो 21 तारिक, आज 15 तारिक हो, आजको 6 दिन पछाडि हाम्रो प्रिबिड मिटिङ छ। त्यसपछि जनवरी 7 सम्म चाहिँ उहाँले चाहिँ हाम्रो टेन्डर खरिद गर्न पाउनुहुन्छ र जनवरी 8 मा उहाँहरूले टेन्डर दाखिला गर्नुहुन्छ। त्यही दिन हामी टेन्डर खोल्छौँ र खोलिसकेपछि अलिकति मूल्याङ्कन गर्न केही समय लाग्छ, लागिसकेपछि सायद अगाडि बढ्छौँ हामी।
त्यसपछि प्लेट आउँछ।
हजुर, त्यसपछि
अब त्यो प्लेट हामी अहिले कुरा गर्दै थियौँ, प्लेट पनि आयो, तपाईँहरूले नम्बरलाई जो उठाउने मेसिन, प्रेस मेसिन मार्फत नम्बर उठाइदिनु भयो, अब देखिने भयो, होइन त?
हजुर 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 हजुर
जस्तै मेरो सवारीको नम्बर मानौ बा 9 च 8257 छ भने त्यहाँ बा 9 च 8257 देखिन्छ स्पष्टसँग।
हजुर हजुर 57 देखिन्छ, देखिने पनि हुन्छ त्यहाँ। अरू चाहिँ सेक्युरिटी फिचरहरू हुन्छ त्यसमा। एउटा त नम्बरमै पनि हुन्छ, अर्को चाहिँ हाम्रो थर्ड नम्बर प्लेट भनेको छौँ। थर्ड नम्बर प्लेट चाहिँ के हुन्छ भने गाडीको चाहिँ विन्डसिल्डको चाहिँ मा टाँसिएको छ। अहिले जस्तै ग्रिन स्टिकर टाँसिन्छ प्रदूषणको, त्यसरी नै त्यो थर्ड नम्बर प्लेट टाँसिन्छ। अनि त्यो चाहिँ अगाडि र पछाडि भएको जुन नम्बर प्लेटमा नभएका तथ्याङ्कहरू त्यो चाहिँ थर्ड नम्बर प्लेटमा सबै राखिन्छ। त्यहाँ के राखिन्छ भन्दाखेरि
अगाडि र पछाडिका नम्बर प्लेटमा चाहिँ थप इन्फर्मेसन केही हुँदैन।
त्यहाँ पनि हुन्छ नेपालको झन्डा हुन्छ त्यहाँ, अनि चाहिँ पानी छापमा राखिएको हुन्छ लालीगुराँस चिन्हहरू, अब के के राख्न आवश्यक हुन्छ त्यो राखिन्छ। र त्यो सेक्युरिटी फिचर के हुन्छ, सिधा आँखाले चाहिँ हेर्दाखेरि देखिँदैन, अनि 30 डिग्री कोण बनाएर हेऱ्यो भने मात्र त्यो देखिन्छ। त्यो ट्राफिक प्रहरी 30 डिग्री कोण हेरेपछि त्यो देखिन्छ
ट्राफिक प्रहरीले 30 डिग्रीको कोण सडकमा बनाउला नि त।
कोणबाट। अनि यस हेर्दाखेरि त्यो बन्छ, त्यो 30 डिग्री कोणमा चाहिँ किनभने त्यो गाडीको तल हुन्छ, तल भएर यसरी हेर्दाखेरि त्यो यसरी चाहिँ एङ्गल 30 डिग्री नै पर्छ।
ए ए
त्यसले राम्रोसँग चियाएर हेऱ्यो भने मात्रै त्यो देखिने।
भनेको तपाईँहरूले त्यो टाँस्दा नै थर्ड जो इन्फर्मेसनको स्टिकर छ त्यो टाँस्दा चाहिँ ए ए
हजुर, त्यो स्टिकरलाई चाहिँ होइन, त्यो नम्बर प्लेटलाई 30 डिग्री एङ्गल हेर्ने, नम्बर प्लेट अगाडि पछाडि जुन हुन्छ त्यसलाई हेर्ने, हेर्दाखेरि त्यहाँ थप चाहिँ फिचरहरू, सेक्युरिटी फिचरहरू त्यहाँ देखिन्छ। जस्तै लाली गुराँसहरू राख्न सकिन्छ त्यहाँ, अथवा त्यहाँ नेपाल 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 भनेर लेखेर पनि राख्न सकिन्छ।
जस्तै त्यहाँनिर चन्द्रमान सर, नेपाल पनि अब सङ्घीय संरचनामा गइसक्यो, प्रदेशहरूको हाम्रो मोटामोटी विभाजन भयो, तथापि राजनीतिक रूपमा त्यसमा विवाद छ एउटा बाटो।
हजुर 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 छ हजुर हजुर
हामीले भारतमा हेऱ्यौँ भने जस्तै युपी लेखिएको गाडी पाइन्छ त्यो उत्तर प्रदेशमा दर्ता छ होइन, तपाईँ जस्तै युके लेखिएको गाडी पाइन्छ त्यो उत्तराखण्डमा दर्ता छ।
हजुर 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 उत्तराखण्ड हो
त्यसरी नै हामी पनि फेरि अब प्रदेशमा जाँदैछौँ। अहिले तपाईँहरूले यो काम गर्दा भोलि प्रदेशको मानौ प्रदेश नम्बर 2 भनेको मानौ त्यो मधेस प्रदेश होला, अथवा प्रदेश नम्बर 4 भनेको गण्डक प्रदेश होला, फेरि तपाईँले जिडी अथवा चाहिँ एमडी लेख्नुपर्ने हो कि?
हजुर हजुर होला त्यो गर्न सकिन्छ। यो हाम्रो चाहिँ जुन नम्बर प्लेटको पनि आयु 10 वर्ष हो, त्यो पनि 10 वर्षसम्म चाहिँ एकचोटि होइन म भन्दैछु, त्यसको आयु 10 वर्ष हो।
भनेको 10 वर्षसम्म चाहिँ फेर्न भएन,
अब अहिले नै हामीले लगायौँ, अहिले चाहिँ अञ्चलको हिसाबले लगाउँछौँ हामीले, सगरमाथा मेची कोशी सगरमाथा जनकपुर होइन, जस्तो चले त्यसै लगाउँछौँ।
अहिले जस्तो चलेको छ त्यस्तै।
तर त्यो चाहिँ अञ्चलको नाम कि डिजिटल राख्छौँ हामीले, जस्तै यो लाइसेन्समा चाहिँ 06 भने बागमती हो, 01 भनेको मेची हो, 02 भनेको कोशी हो, त्यसरी नम्बर पनि दिन सकिन्छ।
ए मेची कोशी सगरमाथा गर्दै आउनुभयो,
कोशी सगरमाथा गर्दै गर्दै हामी चाहिँ 6 चाहिँ बागमती हो, 06 भनेर त्यहाँ लेख्न सकिन्छ। त्यस्तै त्यसमा पनि त्यसै नम्बर पनि लेख्न सकिन्छ। नभए चाहिँ अब चाहिँ अञ्चलकै नाम लेखियो भने पनि त्यो अञ्चलको नाममाथि फेरि हाम्रो चाहिँ सङ्घको नाम राख्न मिल्छ। त्यसले गर्दा त्यो त्यसैमा त्यही प्लेटमाथि राख्न मिल्छ, पर्दैन प्लेट फेर्न पर्दैन।
त्यही प्लेटमा मिल्छ अर्थात् प्लेट फेर्न पर्दैन।
एउटा त प्लेट चाहिँ फेर्नु परेन, अर्को हाम्रो थर्ड नम्बर प्लेट हुन्छ नि, थर्ड नम्बर प्लेटमा त हामी चाहिँ कम्प्युटरको माध्यमबाट त्यो डाटा त मिलाउन सकिहाल्छ।
म थर्ड नम्बर प्लेटमा अझै पछाडि आउँछु किनभने त्योसँग अलि बेसी कुराहरू पनि सम्बन्धित छ।
हजुर हजुर हजुर
मैले कहीँ कतै पढेको थिएँ यो इम्बोस्ड नम्बर प्लेट चाहिँ जसरी राखिन्छ, राखिसके पछाडि नम्बर प्लेट झिक्नका लागि चाहिँ त्यो मेसिनबाटै काट्नुपर्छ भन्ने प्रकारको त्यस्तो केही हो?
हजुर हजुर हो। यो चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा एउटा चाहिँ वान वे स्क्रु हुन्छ, एकतर्फी मात्र टाइट गर्न मिल्ने, खोल्न नमिल्ने, खोल्न मिल्दैन।
खोल्न नमिल्ने,
त्यसले गर्दा त्यो सेक्युरिटी फिचरमध्ये त्यो पनि एउटा हो। खोल्नु परेमा त्यसलाई काट्नै पर्छ, काटेर कहाँ लगाउने भन्दा फेरि यातायात व्यवस्था कार्यालयमा जानुपर्छ। त्यसैले गर्दाखेरि थाहा भइहाल्छ, फेरि अन्त लगाउन सक्दैन, उसले लगाउनु पाउँदैन।
काटेको त थाहा भइहाल्यो किन काटेछ त के भयो, तपाईँहरूलाई न्यु खोज्ने बाटो मिल्दो रहेछ।
न्यु खोज्ने भन्नाले अब हामीले चाहिँ त्यसलाई चाहिँ भनौँ न सेवालाई चाहिँ राम्रो बनाउने, प्रभावकारी बनाउने बाटो हो न्यु खोज्ने भन्नाले। अब त्यो नकाटोस् भन्ने नि हुन्न। हामीले चाहिँ के सोचेको हुन्छ भन्दाखेरि यो नम्बर प्लेट लगाइसकेपछि, यो चाहिँ स्मार्ट कार्ड चाहिँ इस्यु गरिसकेपछि नेपालको टोटल चाहिँ हाम्रो चाहिँ यातायात व्यवस्था चाहिँ एकदम इम्प्रुभ भएर जान्छ। त्यसमा भएका धेरै विकृतिहरू नियन्त्रण हुन्छन्, त्यसमा चाहिँ कसैले चलखेल गर्न पाउँदैन।
हो त्यहीँनिर म त्यही त्यो भएर तपाईँले तेस्रो चिप्ससँग सम्बन्धित तेस्रो प्लेटको हामी जो कुरा गर्दै थियौँ नि, त्यहीँनिर मैले तपाईँलाई सोध्न खोजेको कुरा त्यही, जस्तै अहिले के देखिन्छ भने लाइसेन्समै पनि चोरीको लाइसेन्स हुने कतिपय चाहिँ तपाईँ अर्काको लाइसेन्स प्रयोग गरिदिने, यो खालका समस्या अद्यावधिक थिए।
र हजुर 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 अर्को लाइसेन्स हुने हजुर थिए चाहिँ हजुर
त्यसलाई तपाईँले स्मार्ट लाइसेन्सबाट जसरी सम्बोधन गर्न खोज्नु भएको छ, गाडीमा या मोटरसाइकलमा पनि केसम्म पनि देखियो भने यतिसम्म तेल हाल्नका लाइनमा बस्नका लागि पनि नयाँ नम्बर प्लेट लेखिदिने होइन, अर्को नम्बर प्लेट लेखिदिने, अर्काको गाडी चोरेर चढिदिने, कतिपय मोटरसाइकल गाडीहरू चोरी नै भएको छ, चोरीका गाडी चढिरहँदा पनि समात्न नसकेको दृष्टान्त पनि छ।
हजुर हो हजुर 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 हजुर
यी कुराहरूलाई अबको तपाईँहरूको व्यवस्थापन इम्बोस्ड कार्ड सिस्टमले सम्बोधन गर्छ?
सम्बन्ध गर्छ। म त्यहीमा आउन खोजिरहेको थिएँ। यसको चाहिँ अब राम्रा पक्षहरू भने के के छ भन्दाखेरि अब कसैले पनि चोरी गाडी दर्ता गर्न पाउँदैन, सक्दैन, मिल्दै मिल्दैन। त्यस्तै कसैले
तपाईँहरूसँग मिलोमतो भयो भने मात्रै सक्छ।
हामीसँग मिलोमतो भए पनि सक्दैन। हामीसँग मिलोमतो भएर त अहिले पनि केही पनि भएको छैन, अहिले पनि भएको छैन, इभन अहिले पनि। अब यो आइसकेपछि त कसैसित मिलोमतो भएर कसैले गर्नै पनि सक्दैन। यसमा विभिन्न चाहिँ फाइदाहरू छन्। जस्तै एउटा चाहिँ दोहोरो नम्बर प्लेट राखेर चलाउने पनि त्यो टोटली हट्छ, चोरी गाडी पनि टोटली हट्छ। जस्तै आपराधिक क्रियाकलापमा गाडी प्रयोग गरेर जुन आपराधिक क्रियाकलाप हुन्थे, अपहरण हुने, त्यो चोरी हुने, डकैती हुने, हत्या, लुट, बलात्कार के के हुने, त्यो टोटली हट्छ। किनभने अहिले चाहिँ कस्तो गरिरहेको छ भने एउटा गाडी खुर्र लिएर गयो, त्यसको नम्बर प्लेट चेन्ज गरेर चाहिँ अपराधी काम गर्यो, फेरि त्यो नम्बर फालिदियो, अर्को नम्बर प्लेट हालेर आयो, अनि चाहिँ ढुक्क हुने, त्यो कुरा टोटल।
सरकारी कर्मचारीले त अफिस चल्ने दिनमा सेतो प्लेटकै चढ्यो होइन, अरू दिनमा त्यसैमा अर्को एउटा प्लेट पनि हालेर हिँड्यो, शनिबार चाहिँ रातो प्लेट हालिदियो।
हजुर हजुर हाल्यो हाल्यो हजुर, त्यो पनि हट्छ। कसैले पनि इभन चाहिँ अब हाम्रो सम्माननीय राष्ट्रपतिदेखि लिएर इभन सर्वसाधारण जनता कसैले पनि यसमा चाहिँ डुप्लिकेट नम्बर प्लेट लगाउनु पाउनुहुन्न।
यसमा भएको सबै विकृति अहिले जे जे देख्नु भएको छ तपाईँले, राजस्व चाहिँ छली गर्ने कुराहरू, अनि त्यो चोरी डकैतीमा प्रयोग गर्ने कुराहरू, दोहोरो नम्बर प्लेट गर्ने कुराहरू, चोरी गाडी दर्ता गर्ने कुराहरू, यी सबै नै यसबाट टोटली बन्द भएर जान्छ।
जस्तै भनिएको के छ भने यातायात कार्यालयभित्र बसेर यो गाडी, यो नम्बरको गाडी कहाँ पुगेको छ, यो कहीँ केही नराम्रो काम गरेर भाग्यो कि, अर्थात् यो कर तिर्न आएको छैन, यसको रिन्यूको डेट फेल भयो, यो सबै थाहा हुन्छ भनिएको छ नि।
हजुर हजुर, भाग्यो कि हजुर छैन कि हजुर सबै थाहा हुन्छ। सेन्ट्रल डाटाबेस हुन्छ त्यसमा।
त्यसको तपाईँहरूले जुन सेन्ट्रल डाटाबेसको सिस्टम हुन्छ नि, अब त्यो सर्भर राखेर तपाईँहरूले सबै प्रकारको टेक्निकल डेभलपमेन्ट गर्ने कुरा त्यो गरिसक्नु भएको छ कि गर्ने क्रममा हुनुहुन्छ?
हजुर हजुर हजुर, अब यो गर्ने क्रममा हो। अब डाटाबेस त हामी त्यहाँ छ। अब जस्तै यो इम्बोस नम्बर लगाइसकेपछि त्यो इम्बोस नम्बर अनुसारको त्यहाँ हामी त्यसलाई ट्र्याक गर्न अथवा त्यो भेहिकलको सम्पूर्ण चाहिँ जानकारी प्राप्त गर्नलाई त्यसमा चाहिँ दुई प्रकारको चाहिँ प्रविधि त्यसमा प्रयोग गर्छौँ। एउटा चाहिँ हुन्छ एउटा गेट जस्तो बनाएर चाहिँ त्यो गाडी पास हुने बित्तिकै त्यसलाई ट्र्याक गर्ने, त्यसको रेकर्ड गर्ने एउटा चाहिँ त्यो स्टेसन हुन्छ, त्यो RFID station भन्छ, radio frequency identification.
Radio frequency identification system
ए हजुर, त्यो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ जस्तै तपाईँले त्यहाँ देख्नु भएको छ भक्तपुर जाँदाखेरि जापानीले राखेको गेट, अब त्यस्तै प्रकारको गेटहरू हामी बनाउँछौँ। काठमाडौँभित्र 5वटा, काठमाडौँ बाहिर 5वटा, हाललाई काठमाडौँभन्दा बाहिर 5वटा बनाउँछौँ। त्यस्तै
भनेको यो नम्बर चाहिँ तपाईँहरू अहिले देशभरिलाई नै सुरु गर्नुहुन्छ?
देशभरि सुरु हुन्छ, देशभरि 5 वर्षभित्र देशभरि चाहिँ सक्यौँ भन्ने हाम्रो चाहिँ विचार छ। अहिले त्यसरी नै बढिरहेका छौँ।
यो जुन RFID अर्थात् रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन डिभाइसले चाहिँ कसरी काम गर्छ?
हजुर हजुर, त्यो मैले अघि भने गेट हामी 5वटा काठमाडौँभित्र 5वटा बाहिर बनाउँछौँ र जुन चाहिँ गाडी त्यहाँबाट क्रस गर्ने बित्तिकै त्यसले चाहिँ टोटल्ली त्यसमा चाहिँ त्यसको तथ्याङ्क त्यसमा चाहिँ उ गरिहाल्छ कि यति डिटेक्ट भइहाल्छ, यति नम्बरको गाडी यहाँबाट क्रस गर्यो, त्यो गाडी त्यो नम्बर मात्रै होइन, त्यो कसको कुन सवारी धनीको गाडी हो, त्यसले कहिलेसम्म राजस्व तिरेको छ, त्यसले कुनै क्राइम गरेको छैन, ती सम्पूर्ण कुरा त्यसले चाहिँ डिटेक्ट गरिहाल्छ।
डिटेक्ट भयो, यहाँबाट गयो, ट्राफिकलाई नै सुख हुने भयो।
हजुर
हिजो म राति अलि ढिलै तपाईँ चाहिँ काठमाडौँभित्र नै थिएँ, थानकोट नाकामा नागढुङ्गामा यो चिसोमा प्रहरी मित्रहरू चाहिँ टर्च लाइट बालेर नम्बर प्लेट हेर्दै लेख्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर, यो ट्राफिक साथीहरूलाई पनि अलिकता सुविधा होस् भनेर हामी यो चाहिँ सिस्टम गरेका हौँ। र अर्को चाहिँ ट्राफिकले ह्यान्डहेल्ड भनेर हातले समात्ने पनि रिडर त्यसमा पनि हुन्छ हामी कहाँ त्यही।
त्यही तपाईँहरूले दुईवटा चिज थमाइदिनु हुनुभयो क्या ट्राफिकलाई।
हजुर हजुर,
यो यसका लागि चाहिँ ह्यान्ड होल्ड रिडर रिमोट राखिदिनु हुने भयो होइन?
ह्यान्ड हेल्ड भन्छ, हातले समात्ने रिडर। हजुर
त्यो रिमोट रिडर राखिदिनु हुने भयो।
हजुर
अहिले हामीले कुरा गरिसक्यौँ उहाँहरूसँग अर्को कार्ड रिडर, कतिवटा सामान बोकेर बस्ने भने उहाँहरूले,
हजुर, दुईवटा। त्यो त्यति ठुलो गर्नु हुँदैन नि, ढ्याक्कै बोक्नु, त्यो सानो हुन्छ, जस्तै हाम्रो यो मोबाइलभन्दा अलिकति ठुलो होला, त्यति मात्रै हो होइन।
अनि त्यसलाई इन्टिग्रेटेड किन गर्न सकिएन?
अब त्यसले गर्दा त्यो त्यति ठुलो हुँदैन। अब होइन।
तर मैले फेरि पनि तपाईँलाई सोधेको, कार्ड रिडर र यो इम्बोस्ड नम्बर प्लेट एउटै विभागले हेर्छ, एउटै कार्यालयले यसको व्यवस्थापन गर्छ भने अब हुन त त्यो प्राविधिक कुरा म जान्दिनँ, मैले लेम्यानका सिस्टमबाट तपाईँलाई सोधिरहेको छु।
हजुर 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 हजुर।
त्यसो हुँदा त्यसलाई एउटैमा हामीले इन्टिग्रेट गर्न सकेको भए ट्राफिक मित्रहरूको खल्ती चाहिँ अलि नच्यातिने हुन्थ्यो कि?
अनि यस्तो यो के राजनीति के छ भन्दाखेरि अब जुन सवारी धनीको सवारी हो त्यसरी चलाउँछ भन्ने हुँदैन नि होइन। त्यसैको भएदेखि एउटा राख्दा पनि हुने हो होइन, ड्राइभर छुट्टै हुन्छ, सवारी मालिक छुट्टै हुन्छ।
ए
अब जस्तै मोटरसाइकल पनि म चाहिँ छोराको मोटरसाइकल चलाउँला, अनि त्यो स्वाभाविक भयो नि त।
त्यो त स्वाभाविक भयो।
र फेरि चाहिँ अब यो चाहिँ टोटली ICT based system भइसकेपछि क्राइमहरू पनि त्यो हट्छ नि त, घट्छ। त्यो त हामी चाहिँ केन्द्रमा बसेर त्यो हेरि पनि रहेको हुन्छौँ, ट्राफिकले पनि हेरिरहेको हुन्छ, ट्राफिकले हेडक्वार्टरमा बसेर हेरिरहेको हुन्छ, पुलिस हेडक्वार्टरमा हेरिरहेको हुन्छ भने चाहिँ हाम्रो चाहिँ महानगरको ट्राफिक प्रहरीले पनि हेरिरहेको हुन्छ। त्यसले गर्दा हाम्रो ट्राफिक दाजुभाइको पनि टेन्सन पनि अलिक कम हुन्छ क्या।
हजुर
सबै गाडीलाई चाहिँ चेक गर्नु पर्दैन, सिस्टमले चेक गरिरहेको हुन्छ। कुनै कुनै धेरै नै चाहिँ अब चाहिँ ऊ भयो एकदमै ओभर स्पिडमा हाँकेको छ, त्यसले क्राइम गरेर भागेको रहेछ भने त्यसलाई रोकेर यसो देखाउनु मात्रै हो नि त, नभए त्यो अटोमेटिक आफै सिस्टममा त आइहाल्छ नि।
हजुर,
जस्तै तपाईँले त्यो युरोपतिर हेर्नु न, युरोपतिर कसैले पनि त्यो क्राइम गर्दै गर्दैन, ट्राफिक क्राइम होइन।
अलमोस्ट चेक गर्ने अर्थात् रोक्ने भन्ने त हुँदै हुँदैन।
हजुर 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 हजुर
अब छोटकरीमा भनिदिनुहोस्, एकदमै अन्तमा छौँ कार्यक्रमको, कहिलेबाट हामी सम्पूर्ण रूपमा डिजिटलाइज्ड अर्थात् आजको दिन भनेको सबै प्रकारका डाटा एनालगबाट डिजिटलमा जाने क्रममा विश्व छ होइन?
हजुर हजुर डिजिटल हजुर हजुर
त्यसरी हेर्दाखेरिमा चाहिँ अब कति समयपछि सम्पूर्ण रूपमा सबैका जो अनुमति पाएका छन् उनीहरूको खल्तीमा स्मार्ट अनुमति पत्र र उनीहरूको गाडीमा चाहिँ इम्बोस्ड नम्बर प्लेट कति समयपछि यस्तो होला?
हजुर हजुर इम्बोस नम्बर हजुर हजुर। यो दुइटैको चाहिँ समयावधि भनेको 5-5 वर्षै हो स्टार्ट गरेपछि, किनभने अहिले पनि हाम्रो पेपरको जुन चाहिँ लाइसेन्स दिइरहेको छौँ, हिजो जारी भएको पेपरको लाइसेन्सको चाहिँ समयावधि 5 वर्ष छ। त्यसले गर्दा 5 वर्षसम्ममा उहाँको रिप्लेस भइसक्नुपर्छ। त्यस्तै इम्बोस नम्बरको पनि 5 वर्षभित्र गर्ने भन्ने नै प्रोजेक्टमा छ।
भनेको 5 वर्षको तपाईँहरूको योजना छ, तर 5 वर्षमा यातायात
हजुर, 5 वर्ष योजना हजुर दुइटैको। तर हाम्रो चाहिँ पहिलो 2 वर्ष चाहिँ हामी सघन रूपमा जान्छौँ, सम्भव भएसम्म पहिले 2 वर्ष त्यसलाई चाहिँ चेन्ज गर्ने चाहिँ हाम्रो चाहिँ हुन्छ, लक्ष्य हुन्छ, अभियान आह्वान हुन्छ।
अभियान र आह्वानका रूपमा।
तर 5 वर्षसम्म कम्प्लिटै गर्ने भन्ने चाहिँ दुईटैमा, एउटा चाहिँ लाइसेन्समा पनि, अर्को चाहिँ इन्भोइस नम्बरमा पनि।
हजुर
र राजनीतिलाई चाहिँ अहिले भनौँ सम्पूर्ण श्रोताहरूलाई भनौँ कि स्मार्ट चाहिँ कार्डमा चाहिँ हामी यातायात व्यवस्था विभाग पायनियर हो, नम्बर 1 नेपालको चाहिँ स्मार्ट कार्ड कुनै पनि चाहिँ विभागले कुनै पनि कार्यालयले अहिलेसम्म जारी गरेका छैन।
हजुर।
त्यस कारणले चाहिँ हामी चाहिँ नम्बर 1मा छौँ र नम्बर 1मा भएको हुँदाखेरि यसको बेनिफिट र चाहिँ यसको चाहिँ घाटा पनि छन्। अनि घाटा भन्दा च्यालेन्ज र चुनौतीहरू छन्, किनभने अब नयाँ चिज चाहिँ इन्ट्रोड्युस गर्दाखेरि हजुर च्यालेन्ज नभए चाहिँ त त्यो बेनिफिट पनि आउँदैन।
चुनौती नभए त बेनिफिटै हुँदैन नि सर।
किनभने अब हाम्रो उतापट्टि के भन्छ भने No risk no gain, तपाईँले भन्नु खोजेको ठिक, हाम्रो म्यानेजमेन्टको उसमा चाहिँ नो रिस्क नो गेन अथवा इकोनोमिक्समा त्यो भन्छ।
नो रिस्क no gain.
त्यसले गर्दाखेरि यसमा पनि चुनौती छन्, हामी पायोनियर पनि छौँ। र चाहिँ हाम्रो नेपालमा चाहिँ के छ भने नेपाल टोटल सिस्टम के छ, कुनै नयाँ चिज आउनुको लागि कि त्यसको बाधा विरोध धेरै हुने, त्यसको welcome अलिक कम हुने अवस्थामा हामी यसरी चुनौती चाहिँ च्यालेन्ज फेस गरेर गइरहेका छौँ र हामीलाई आशा छ यो चाहिँ एकदमै राम्रो रूपमा सफल हुन्छ।
हजुर, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, thank you Rajendra.
Chandraman Shrestha, यातायात व्यवस्था विभागका महानिर्देशकसँगको यो संवाद खास गरी अब प्रविधिको जमाना, तपाईँको हातमा स्मार्ट मोबाइल छ, तपाईँ त्यसबाट फोन गर्न र फोन रिसिभ गर्न मात्रै जान्नुहुन्छ, तर तपाईँका साना साना छोराछोरीले त्यसमा गेम खेल्न जान्छन्, त्यसमा नेट खोल्न जान्छन्, त्यहीँभित्र उनीहरू फेसबुक चलाउँछन्, त्यहीँभित्र उनीहरू इन्टरनेटबाट गुगल चलाउँछन् र विभिन्न प्रकारका इन्फर्मेसन लिइरहेका हुन्छन्। त्यस अर्थमा पनि आज प्रविधि जुन रूपबाट गुणस्तरीय रूपमा गुणोत्तर विकासको चरणमा छ, हामी पनि त्यही विकासको चरणमा जान जरुरी छ। सरकारी निकायले यो काम सुरु गरेको छ, यातायात व्यवस्था विभागले यो काम सुरु गरेको छ। यो यसै विषयको संवादसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।